Subba Digital, enjoy with us.
तिमीहरू घर गए, अब तिमी पनि नरोइकन जाऊ है। के भयो? तिमी त गएनछौ बाबु।
म कहाँ जाउँ? मेरो कुनै जाने ठाउँै छैन।
तिमी कसका छोरा हो बाबु?
मलाई थाहा छैन। म त सधैँ गाउँमा यसरी नै डुल्दै हिँड्छु। न त मेरो बस्ने ठेगान छ, न त मेरो खाने नै ठेगान छ। आजसम्म मैले मेरो बुवा आमालाई देखेको पनि छैन।
कसै कसैको भगवान पनि कति निष्ठुरी हुँदा रहेछन्। टुहुरो हुनुको पीडा मैले पनि भोगेको छु। बाबु, हामी तिमीलाई लगेर पाल्छौँ। एउटा गरिबले अर्को गरिबको दुःख बुझेन भने पैसावालाले त झन् कहाँ बुझ्न सक्छन् र। आजदेखि हामी तिमीलाई आफ्नै छोरा ठानेर पाल्नेछौँ।
हात समाएर कखरा चिनाउने, आफ्नो हातलाई सिरानी बनाएर मिठो निन्द्रामा सुताउने अनि केही गल्ती भयो भने त्यही हातले एक थप्पड हिर्काएर आफू 10 चोटि रुनेलाई नै आमा भनिन्छ। संसारको कुनै पनि सम्बन्ध नाता गोता सानो हुँदैन, तर त्योभन्दा पनि आमा जस्तो पवित्र नाता र सम्बन्ध अरू कुनै पनि हुँदैन। आफ्नो सन्तानको पर्खाइमा खुल्ला आँखा निदाउने, आफ्नो सन्तानको दुःखमा सबैभन्दा धेरै आँसु बगाउने, हरेक पल हरेक क्षण आफ्नै सन्तानको वरिपरि घुमिरहने, तर पनि ती सन्तानकै नजरमा नपर्ने, ती आमाको खुसी र मुस्कानको लागि हामी दुई शब्द खर्चिँदैनौँ। ती आमाको खुसी के हो हामी बुझ्न चाहँदैनौँ, तर ती सृष्टिकर्ता आमालाई आफ्नो सन्तानको सुख के हो, खुसी के हो सबै थाहा हुन्छ। आमाको मन ममताको पवित्र मन्दिर हो, जसलाई हामी न देख्छौँ न त बुझ्छौँ नै। आमाको मन मायाको भण्डार हो, तर त्यो माया ममतालाई हामी न त बुझ्छौँ न त सम्झन्छौँ। हामीलाई केही दुःख कष्ट पर्दा हाम्रो मुखबाट पहिलो शब्द निस्कने बाणी हो आमा।
पवित्र नाता भन्दा के छ ठुलो यो धरामा, सन्तानको दुःख हर्न पसिनाले भिज्छ आना। कोटि कोटि वन्दना छ तिमीलाई, छ प्रणाम बुबा आमा, बुबा आमा, बुबा बुबा आमा, बुबा।
त्यस्तै आमा धरती हुन् भने बाबु आकाश, जसले आफ्नो सन्तानको हर दुःख सुखमा साथ दिन्छन्, सन्तानको दुःखमा शीतलताको छहारी दिन्छन्। आफू खाली खुट्टाले हिँडेर आफ्नो सन्तानलाई काँडा बिच्ला कि भनेर चिन्ता लिँदै जुत्ता किनेर ल्याइदिने, आफू भोकै बसेर आफ्ना सन्तान भोकै छन् कि भनेर आफ्नो घाँस काटेर खाना ल्याइदिने ती बाबु आमाको निर्मल मायाकै कारण यस जगतमा बाबु आमाको स्थान उच्च छ र सधैँ रहिरहनेछ। यही बाबु आमाको माया, ममता, त्याग र बलिदानलाई वाचन गरिएको चलचित्र बुबा आमाले पनि यही कथा दर्शाउँछ।
दाइ।
भन्नुहोस्। हामीलाई तपाईँको गोरु दिनुहोस् दाइ। हामी मेहनत गरेर खेत जोतेर तपाईँको गोरुको भाडा पनि दिन्छौँ, हाम्रो गुजारा पनि गर्छौँ। हामीलाई नै नभनिदिनुहोस् है।
आफ्नो त गोरु मरेर घर चलाउन कस्तो गाह्रो परिरहेछ, कसरी दिउँ म गोरु?
गोरु नभए पनि हलो जुवा त होला नि।
के गर्छौ हलो जुवाले मात्रै?
त्यही भए पनि दिनुहोस् न हामीलाई।
हलो जुवाले मात्रै त्यसै काम गर्दैन क्यारे, के गर्छौ?
हामी मेहनत गर्छौँ, पसिना बगाउँछौँ।
यस धरतीमा जन्माई जुन घाम देखाई, पुण्य के हो पाप के हो सत्कर्म सिकाई, सधैँ असल र सत्कर्ममा हिँड्न सिकाउने बाबु आमाप्रति समर्पित चलचित्र बुबा आमामा यस्ता अनेकन दुःख सुख हाँसो रोदन भन्नै पर्दा आफ्नै जीवनमा घटेका र देखेका दृश्यका कथाहरू हेर्न र सुन्न पाइनेछ।
ल अब आँखा खोल्नुहोस् त।
खोइ त मेरो खुसी, तिम्रो नै हो मेरो खुसी। यो आमालाई कति सताउँछौ अघि।
विश्वास लागेन आमा, हजुरको खुसी।
हाम्रो खुसी, यो घरको खुसी आमा। ल हेर्नुहोस्।
यसको साथसाथै चलचित्रमा समावेश गीत सङ्गीतले पनि आफ्नै गाउँघर डाँडा पखेरामा मेलापातमा जाने बेला गुन्जने गरेका र सुन्ने गरेका ती सुरिलो भाकाका गीतलाई पुनः हाम्रो मानसपटलमा ताजा बनाई ती बितेका क्षणहरूलाई पुनः हाम्रो मानसपटलमा ताजा बनाइदिनेछ।
वाह!
चलचित्र बुबा आमामा यस्ता कैयौँ दृश्य र संवाद छन् जसलाई सुन्दा र हेर्दा आफ्नो मन भक्कानिएर आउँछ र जसले गर्दा बाबु आमाप्रति मान सम्मान झन बढेर आउँछ। भन्नै पर्दा चलचित्र बुबा आमा हेर्दै गर्दा तपाईँ हाम्रो बुबा आमाले हामीलाई पढाउन हुर्काउन गरेको सङ्घर्षलाई चलचित्रको काँचको पर्दामा देख्न र हेर्न पाउनेछौँ। त्यसैले चलचित्र बुबा आमा हेरौँ र आफ्नो बुबा आमालाई आफ्ना छोराछोरीले गर्नुपर्ने कर्तव्यको आत्मसात गरौँ।
मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्।
तँलाई म कसरी माफ गरौँ काजी? तैँले मेरो हात काट्न लगाएर मलाई जिन्दगीभर अपाङ्ग बनाइस्। तैँले मेरो परिवारहरूलाई तहस नहस बनाउन खोजिस्। तँलाई कसरी माफ गरौँ म?
भान्डे, भान्डे, म तँलाई हात जोड्छु, बिन्ती भन्छु, मलाई माफ गरिदे, माफ गरिदे मलाई।
यसरी गिरिरहेर केही फाइदा छैन काजी। के तँलाई माफी दिने बित्तिकै मेरो बाबाको हात फर्केर आउँछ? सक्छस् काजी? सक्दैनस्। ढुङ्गाको जवाब फुलले दिनु भन्थे, तर यो खान पुरानो भइसक्यो। अहिलेको जमानामा ढुङ्गाको जवाब बुटले दिनुपर्छ।